मकवानपुर प्रहरीले हेटौडा 15 रातो माटो स्थित चार्जिङ स्टेशन अगाडिबाट 34 लाख रुपैयाँ बराबरको अवैध कपडा र प्रतिबन्धित पटका बरामद गरेको छ। शुक्रबार बिहान वीरगञ्जबाट हेटौडातर्फ आउँदै गरेको योधा गाडीमा सुरक्षा जाँचका क्रममा उक्त सामानहरू फेला पारिएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरको टोलीले गाडीका चालक रौतहट वृन्दावन नगरपालिका 9 का 20 वर्षीय प्रदीप कुमार चौधरी र सवारीमा सवार गरुडा नगरपालिका 4 का 31 वर्षीय विजय शाहलाई नियन्त्रणमा लिएको छ। गाडीको पछाडि ढालाभित्र लुकाएर राखिएका 130 थान साडी, 656 थान कुर्ता, 175 थान टप्स र 1001 थान कपडाका थानहरू बरामद गरिएको छ, जसको मूल्य लगभग 14 लाख रुपैयाँ अनुमान गरिएको छ। यसैगरी झण्डै 20 लाख रुपैयाँ बराबरको प्रतिबन्धित झिरझिरे पटका समेत फेला परेको प्रहरीले जनाएको छ।
साल 6 महिना 24 गते आज बिहान अन्दाजी 4:10 बजेको समयमा यस जिल्ला प्रहरी कार्यालय मकवानपुर प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट हेटौँडातर्फ आउँदै गरेको मध्य प्रदेश 03 0016 9023 नम्बरको योद्धा गाडीलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा चालक जिल्ला रौतहट वृन्दावन नपा वडा नम्बर 9 बस्ने वर्ष 20को प्रदीप कुमार चौधरी र सोही गाडीमा सवार भइआएका रौतहट गरुडा नपा वडा नम्बर 4 बस्ने वर्ष 31को विजय शाहलाई खानतलासी गर्दा उक्त गाडीमा लुकाइ छिपाई ल्याइएका बराबरको यो पटाकाहरू फेला पारी उनीहरूलाई नियन्त्रणमा लिई यस जिल्ला प्रहरी कार्यालयमा आवश्यक अनुसन्धान भइरहेको हजुरहरूलाई जानकारी गराउँछु। समयमा जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका 8 कमाने स्थित नमुना चोकमा लङ्गुर पूजा खेलाइरहेको भन्ने विशेष सूचनाको आधारमा यस जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले लङ्गुर पूर्जाका गट्टीहरू र एक सेट सहित 3,00,965 रुपियाँ सहित 5जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएको।
पक्राउ परेका दुवैजनामाथि आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ।